पहिलो विवाह टुट्दा सबैले मलाई असफल भने, तर मैले बुझेँ, म मेरो जीवनको कथा आफै लेख्न सक्छु। मैले दोस्रो विवाहको निर्णय सामाजिक सुरक्षाको लागि होइन, बरु साँचो साथ र साझेदारीको लागि गरेँ। मैले सुनिललाई भेटेँ। मैले उहाँलाई मेरो विगतको बारेमा सबै कुरा भने। मैले उहाँलाई भने, म तिम्रो लागि मात्रै होइन, म मेरो लागि बाँच्न चाहन्छु। सुनिलले मलाई अंगालो हालेर भन्नुभयो, "मीना, म तिम्रो अन्तिम अध्याय होइन, म तिम्रो नयाँ र सुन्दर सुरुवात हुँ।" दोस्रो विवाहको दिन मलाई आँसु आएन। मेरो अनुहारमा हाँसो थियो। त्यो हाँसोमा कुनै डर थिएन, त्यो आत्मसम्मानको हाँसो थियो। मैले बुझेँ, दोस्रो विवाहको अर्थ पुरानोलाई बिर्सनु होइन, बरु त्यो गल्तीहरूबाट पाठ सिकेर सही र स्वस्थ सम्बन्ध बनाउने हिम्मत गर्नु हो। मैले मेरो लागि नयाँ सूर्योदय रोजेँ।